अस्ट्रेलियामा एउटा गजबको कानुन पास भएको छ। अब अस्ट्रेलियामा 16 वर्षभन्दा मुनिका मानिसहरूले सामाजिक सञ्जाल चलाउन नपाउने भएको छ। कुन कुन सामाजिक सञ्जाल प्रतिबन्धमा पर्यो, कुन कुनले छुट पाएको छ, यो कानुन कहिलेबाट लागू हुन्छ भनेर एक एक गरी भिडियोमा म तपाईँलाई भन्नेछु। यो कानुनबारे तपाईँले बुझ्नै पर्ने कुराहरू पनि भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि सामाजिक सञ्जालहरूले यो कानुन लागू गर्न मानेन भने उनीहरूलाई 50 मिलियन अस्ट्रेलियन डलरसम्म जरिवाना हुन्छ भनेर पनि यसमा तोकिएको छ।
World-leading action to make sure social media companies meet their social responsibility.
खास गरी अस्ट्रेलियामा यो सामाजिक सञ्जालमा उमेर हद तोक्नुपर्छ भनेर चाहिँ केही वर्षदेखि नै छलफल हुँदै आएको छ र अस्ट्रेलियामा युगभ पोल भन्ने एउटा निकायले मत सर्वेक्षण पनि गरेको थियो, जसमा 70% सहभागीहरूले चाहिँ सामाजिक सञ्जालमा उमेरको हद तोक्नुपर्छ भनेर मत दिएका थिए र यिनै आधारहरूमा टेकेर कानुनको मस्यौदा सरकारले संसदमा लग्यो र हिजो राति संसदको उपल्लो सदन सिनेटले यो कानुन पास गरेको छ र त्यसै गरी प्रतिनिधि सभा हाउस अफ रिप्रेजेन्टेटिभले पनि यो कानुनको मस्यौदा पास गरिसकेको छ। अब यसको मतलब अस्ट्रेलियाको गभर्नर जनरलले यो मस्यौदा साइन गरिसकेपछि कानुनको रूपमा लागू हुनेछ। तर एकैछिन पर्खिनुहोस्, यो कानुन आजको आजै भने लागू हुने छैन। सामाजिक सञ्जालहरूलाई तयारी गर्नका लागि, सिस्टम बनाउनको लागि एक वर्षको समय दिनेछ, एक वर्षपछि मात्रै लागू हुनेछ। अब कुन कुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लागेको छ त भन्दा मेटाले चलाएको फेसबुक, इन्स्टाग्राम, त्यसै गरी भिडियो सेयरिङ प्लेटफर्म टिकटक, त्यसै गरी युवा पुस्तामा एकदमै लोकप्रिय रहेको स्न्यापच्याट जस्ता सामाजिक सञ्जालमा यो उमेरको प्रतिबन्ध लागेको छ। तर सरकारले केही सञ्जालहरूलाई छुट पनि दिएको छ, जस्तो म्यासेन्जर किड, वाट्सएप, युट्युब जस्ता सञ्जालहरूले यसबाट छुट पाएका छन्। दुवै सदनबाट यो कानुन पारित भए पनि अस्ट्रेलियाका केही निकायहरू, व्यक्ति र सांसदहरू स्वयंले पनि यसको विरोध गरिरहेका छन्। खास गरी मानव अधिकारको उल्लङ्घन हुन सक्ने र युवा पुस्तामा यसको नेगेटिभ असर पनि पर्न सक्ने भन्दै सरकारको यो कदमको आलोचना पनि भइरहेको छ। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनु होला। अस्ट्रेलिया यस्तो खालको कानुन लागू गर्ने पहिलो राष्ट्र बनेको छ। यद्यपि बेलायतमा पनि यस्तै खालको उमेर हद तोक्ने हो कि भनेर पनि छलफल भएको छ। अमेरिकाको केही राज्यहरूले पनि अभिभावकको अनुमति लिएर मात्रै बच्चाहरूले सामाजिक सञ्जाल चलाउन पर्ने भन्ने कानुनको केही स्टेटहरूमा पारित गरिसकेको छ र पछिल्लो पटक त नेपालमा सामाजिक सञ्जाल टिकटकमाथि पूर्ण प्रतिबन्ध नै लागेको थियो, त्यसलाई अहिले खुल्ला गरिएको छ र नेपालमा पनि सामाजिक सञ्जालमा जुन बढेको उच्छृङ्खलता छ त्यसलाई रोक्नका लागि केही प्रतिबन्धहरू, केही नियमहरू लगाउनु पर्ने भन्ने पनि आवाज उठ्दै आएको छ। तर हामी भन्छौँ कुनै पनि सामाजिक सञ्जालमाथि पूर्ण प्रतिबन्ध भने लगाउनु हुन्न अहिलेको प्रजातान्त्रिक समाजमा, तर त्यसलाई कानुन बनाएर नियमन भने पक्कै गर्नुपर्छ। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनुहोला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।